नभन्छ पानी नभन्छ घाम, निरन्तर चलिरहन्छ यसै गरी हाम्रो काम। जय श्रमदान। अडियो ठ्याक्कै अडियो, दामी अडियो। हामी त अहिले यस्तो माथि भिरबाट भाइहरूले ढुङ्गा लडाएर यो तलको खाल्टा भर्ने काम भइरहेको छ हाम्रो। घाम पानी केही नभनिकन दाताहरूले खाजा खर्चको लागि भनेर सहयोग गर्नुभएको खाजा खाने खर्चलाई यसरी चाउचाउ पानी खाएर हामीले काम गरिरहेका छौँ है।
ठाउँमा अड्क्यो है ठ्याक्कै। गर्दैछ है भाइहरूले, गर्दैछ र मेहनत गर्दैछ। जेनजी भाइहरूलाई धन्यवाद। बिस्तारै बिस्तारै जोगिएर है, जोगिएर जोगिएर। हामी चाहिँ अहिले ठ्याक्कै यो खार्तो खोलाको यो फोक्टी जाने र बिस्लाको बिचको बाटो, जुन यो बाटो चाहिँ पहिरोले एकदम अवरुद्ध भएको थियो, जुन त्यो दृश्य देखिरहनु भएको छ त्यहाँनिर चाहिँ हामीले वाल लगाउँदैछौँ। वाल लगाएर यो वारपार गर्ने हाम्रो सोच छ। अनि त्यहाँदेखि माथितिर सिधै यता यो पुरै खाल्टा छ। यहाँनिर एउटा बाइक त नभनौँ, मान्छे पैदल हिँड्न समेत गाह्रो गाह्रो भएको छ, भएको अवस्था छ। यो बाटो चाहिँ हामीले पूर्ण निर्माण गरेर, श्रमदानबाट निर्माण गरेर सञ्चालनमा ल्याउने हाम्रो सोच छ। र भाइहरू चाहिँ यो यस्तो यो भनौँ अब लडियो भनेदेखि चाहिँ अब चोक्ता टिप्नुपर्ने अवस्था छ। त्यस्तो ठाउँबाट भाइहरूले आफ्नो श्रम मार्फत आफ्नो मेहनतले ढुङ्गा पल्टाउँदैछ। ल तपाईँहरूले देख्दै पनि हुनुहुन्छ सायद। अनि हामी यो ठाउँमा छौँ, हामी सेलाएको छैनौँ र हाम्रो कार्य निरन्तर भइरहेको छ। यहाँ तलको यो जुन हामीले वाल अलिकति देखिरहनु भएको छ, त्यो दृश्य चाहिँ हामीले अस्तिको हप्ता वाल लगाएको थियौँ। अनि आज फेरि त्यो वाललाई अलिक माथि उठाउने अनि यो यतापट्टिको खाल्टालाई चाहिँ फेरि मर्मत गरेर त्यो खाल्टा पुर्ने हाम्रो सोच भएर त्यो खाल्टा नपुरिकन बाटो वारपार नहुने भएकोले गर्दाखेरि हामीले यो माथिबाट भाइहरूले ढुङ्गा लडाएर र म चाहिँ यतापट्टिबाट ढुङ्गा लडाउँदैछु। त्यो खाल्टा भर्ने हाम्रो सोच अनि त्यो खाल्टा भरेर बाटो वारपार गर्ने हाम्रो सोच भएर नै हामी निरन्तर खटिरहेको छौँ है साथी हो।
हुन त हामीलाई पनि बिना तलब अनि बिना भत्ताको काम गर्न रहर त होइन, तर के गर्नु, सरकारको मुख ताकेर मात्रै नहुने। सरकारमा पुग्ने जोसुकै नेताहरूले पनि के भन्छ, यो बाटोलाई आएर हेऱ्यो, हेरेर गयो, योजना बनायो, तर के हाल्यो भनेदेखि यसको लागि बजेट भनेको चाहिँ त्यो झिङ्गाको टाउको जति पनि हाल्दैन कि। अनि त्यो बजेटबाट चाहिएन हामीलाई भनेर हामी निरन्तर हामी श्रमबाटै बाटोलाई के भन्छ सञ्चालनमा ल्याउने हाम्रो सोच भएर हामी अगाडि बढिरहेका छौँ।
खोइ त म निस्केर सारिदिन्छु हातले। हामीले बञ्चन ए झम्पलले
अब उ त्यो परको ढुङ्गो यहाँ छ्याप्प लगाएर कस्तो आनन्द हुन्थ्यो।
त्यसको लागि यो अलिक उ गर्नु।
यसलाई उस्तो उस्तो बनाइहाल्नु पर्छ। दुई तिले तिन।
हल्लिनु त हल्लिएको छ कि कस्तो छ।
हो।
ढुङ्गो त साइज साइजको छ नि।
माइलो, माइलो, माइलो।
ए।
त्यसो भए म चाख्छु त यहाँको ढुङ्गो। अस्ति त चाखेको थिएँ, आज पनि चाख्नु।
बिस्तारै अलिक पर बस्दा हान्नु, हात खुलित्यो होला नि।
ल्या, बढी बढ्यो तिम्रो। अब यहाँबाट हान्नु एकचोटि।
जय माटो, जय माटो।